ओके, नेक्स्ट हाम्रो के छ? Multiple inheritance. Multiple inheritance गर्नको लागि हामीलाई के के चाहियो त? दुईटा क्लास है, दुईटा प्यारेन्ट क्लास, एउटा चाहिँ चाइल्ड क्लास। एउटा चाइल्ड क्लासले दुईटा प्यारेन्ट्सहरूको प्रोपर्टिज लिन्छ, एक्सटेन्ड गर्छ, इनहेरिट गर्छ आफूमा भने त्यसलाई चाहिँ मल्टिपल इनहेरिटेन्स भनिन्छ है। यसको मतलब फर इक्जाम्पल बुझ्न पर्दाखेरि दुईजना प्यारेन्ट छन् हाम्रो, ममा एन्ड बाबा, दुईजना कारणवश घरमा बसेको छैनन्। घरमा जो बसिरहेछ त्यसको नाम क्लास हो हैन, जो घरमा बसिरहेको छैन भने त्यसको नाम चाहिँ अरू हुन पर्यो नि त हैन, अरू हुन पर्यो। एन्ड घरमा बस्नेलाई क्लासले डिक्लेयर गरिरहेछौँ, घरमा नबस्नेलाई हामीले इन्टरफेसले डिक्लेयर गर्नुपर्छ। सेम क्लास जस्तो काम गर्छ, बट इन्टरफेस भनेको यही चिजलाई हटाउनलाई हो क्या, यही कन्फ्लिक्टलाई हटाउनलाई, एम्बिगुइटी भन्ने कन्फ्युजन आउँछ भनेर हो के। अब सेम सेम क्लास छ होइन, क्लासै भनेर मैले डिक्लेयर गरेको छु, त्यो दुइटै क्लास ममा एन्ड बाबा क्लासमा चाहिँ सेम मैले उस दिइरहेको छु, सेम खालको सेम नेम, सेम खालको सेम प्रोपर्टिज भएको केही फङ्सन्सहरू मेथड्सहरू बनाइरहेको छु भने यहाँनिर कम्पाइल गर्न कन्फ्युजन हुन्छ, हाम्रो कम्पाइलरले कन्फ्युज हुन्छ क्या, हाम्रो कम्पाइलरले कम्पाइलिङ नै गर्न सक्दैन यो चिजलाई होइन। सो यो चिजलाई हटाउनलाई चाहिँ हामीले इन्टरफेस किवर्डले चाहिँ यो क्लास डिफाइन गर्छौँ। सेम इन्टरफेस भनेको क्लास जस्तो हुन्छ। एन्ड एक्सटेन्ड्स गरेर हामीले अहिलेसम्म इनहेरिट गरिरहेछौँ होइन, यसलाई चाहिँ अब इम्प्लिमेन्ट्स गर्छौँ है, not extend keyword, अब इम्प्लिमेन्ट्स किवर्ड युज गर्छौँ है। So let's go to screen होइन, यहाँ चाहिँ बनाइहालौँ अब मल्टिपल डट जाभा। अब यहाँ हामीलाई के के चाहियो त, यसलाई हटाउँ अब। सो यहाँ अब के चाहियो हाम्रो, क्लास एउटा चाहियो ड्याड। ओके, अब हामीले मम्माको लागि इम्प्लिमेन्ट गर्दाखेरि अब हामीले क्लासले डिक्लेयर गर्दैनौँ क्या, इन्टरफेस INTER यही त हो नि होइन, FACE interface मामा मम। ओके, यो भयो। अब मैले सन, दुईजनाको सन होला होइन, क्लास सन, किनभने यो यसले त एक्सटेन्ड गर्ने हो नि होइन, सो यसको नाम चाहिँ क्लास हुन पायो। एन्ड यो सबैलाई चलाउने एउटा क्लास मल्टिपल जुन फाइलको नाम छ, यसमा के हुन्छ, पब्लिक स्ट्याटिक भनेर एउटा मेथड हुन्छ, मेन मेथड जहाँबाट हाम्रो सबै प्रोग्राम छ नि त। भोइड भनेको रिटर्न टाइप, मेन भनेको फङ्सनको नाम। अब फङ्सनले के आर्गुमेन्ट लिन्छ, स्ट्रिङ भन्ने एउटा एरे आर्गुमेन्ट लिन्छ एन्ड ए भनेर एउटा डिक्लेयर गर्यो, ओके अब्जेक्ट। एन्ड त्यसपछि यहाँ चाहिँ मैले के गर्छु, क्लास सनको चाहिँ अब्जेक्ट बनाउँछु। सन भन्ने टाइप, सन टाइपको एउटा यस भन्ने भेरिएबलमा यसलाई इन्भोक गरिदिने भने यसले सनको अब्जेक्ट बनाएर राख्यो। अब यहाँ के छ, सनले केलाई बाबासँगै बसिरहेछ, यसलाई मैले के गरेँ, बाबासँगै घरमा बसिरहेछ, यसलाई मैले एक्सचेन्ज गरिदिएँ कसलाई, अब ड्याडलाई एक्सचेन्ज गर्छ, तर मम त हुनुहुन्न घरमा, भनेपछि इम्प्लिमेन्ट्स गर्न पर्यो यसलाई, प्यारेन्ट त हो नि त, तर इम्प्लिमेन्ट्स मम, इम्प्लिमेन्ट्सको स्पेलिङ ठिक छ, IMPLE, okay, LEMENTS, okay, यो भयो। एन्ड त्यसपछि ड्याड, यसमा एउटा फङ्सन बनाऊँ अरू मेथड जस्तै, भोइड मेन भनेर फङ्सन बनाउन पाइएन है, dad system dot out dot print ln im dad, same चिज void mom भनेर छ भने चाहिँ ममलाई यसलाई कपी गरौँ, control C, okay, I'm mom आयो। भोइड सन, यसको रिटर्न टाइप केही पनि हुँदैन, सो यसमा पनि पेस्ट गरौँ I'm सन सन। अब हेर्नु है, मैले सन भन्ने अब्जेक्ट बनाएँ, अब सनले दुइटैको प्रोपर्टीहरू चाहिँ यसले आफूले युज गर्न पायो है। अब यस डट ड्याड, ल यसलाई कल गरिदिएँ। यस डट मी को लागि अब सन भन्ने आफैले बनाएको छ आफ्नो नामको। सनले त सन त युज गर्न पायो होइन, आफ्नो क्लासभित्रै छ, तर मम र ड्याड पनि युज गर्न पायो कि, किनभने यसले दुईटा क्लासले आफूमा इनहेरिट गरेछ। सन डट एमओएम मम यति गऱ्यो भने चल्छ त। ओके, हाम्रो एरर के छ, जेएस डेभलपर हो नि त, सेमिकोलन चाहिँ छुटेको छ। ओके, एरर आएको छ, एरर बुझौँ। ओके, एरर आएको छ, बुझौँ के रहेछ होइन। Son is a not abstract class, does not override. Okay, यसको मतलब के हो, जाभा 8 पछि मैले यहाँ बिर्सेँ है भन्न, जाभा 8 पछि चाहिँ यसले मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्दैन। मल्टिपल इनहेरिटेन्स गराउनको लागि हामीलाई इन्टरफेस चाहिएको हो। इन्टरफेस सँगसँगै अरू चिज पनि किवर्ड्सहरू आएको छ है। सो हामीलाई मेथड डिक्लेयर गर्न छ भने यससँग यसले डाइरेक्टली ओभरराइट गर्न सक्दिनँ। सो यहाँ डिफल्ट अर स्टेटिक भनेर हामीले चाहिँ डिक्लेयर गर्न सक्छ है। अब यसलाई चाहिँ अब कम्पाइल गऱ्यो भने केही पनि एरर नआउन पर्ने हो। ओके, आएन। Java multiple, here is go. Okay, हेरौँ, I am dad, पहिला ड्याड मेथडलाई कल गरेको छ नि होइन, यहीँ यस डट ड्याड। सो सन आफै आफ्नो प्रोपर्टिज पनि युज गर्न पायो एन्ड ममको पनि प्रोपर्टिज युज गर्न पायो। ओके, जानुभन्दा अगाडि चाहिँ सब्सक्राइब गरिदिनु, नभए भने फेल पनि हुन सक्नुहुन्छ यो भिडियो नहेरेर, एन्ड लाइक पनि गरिदिनु ताकि मलाई थाहा होस् तपाईँहरूलाई भिडियो चाहिएको छ। एन्ड सेयर गरेन भने त तपाईँहरूको साथी छुट्न सक्छ नि फेरि। हस्, thank you है त।